सर्लाहीको नगरपालिका 1 नवलपुरमा मधेस प्रदेशकै नमुनाको रूपमा प्याराफिट सहितको रंगशाला निर्माण गरिएको छ। रंगशालामा 500 दर्शक अट्ने parapet, dressing room, player box, शौचालय, बाथरुम लगायतका आवश्यक पूर्वाधारको व्यवस्था गरिएको छ। सबै निकायको सहयोग र सहकार्यबाट ओझेल र उपेक्षामा परेको फुटबल मैदानलाई व्यवस्थित रंगशालामा रूपान्तरण गर्न सफल भएपछि क्लबका पदाधिकारी तथा स्थानीय फुटबल प्रेमीहरू उत्साहित भएका छन्। फुटबल खेलले गाउँ, नगर र देशलाई विभिन्न फरक फरक ठाउँसँग परिचित बनाउन सकिने एक दृश्य शक्ति हो। खेलाडीहरू देशको एक हतियार भएकोले विभिन्न सरकारी निकाय तथा गैर सरकारी निकायले खेल क्षेत्रलाई प्रभावकारी रूपमा व्यवस्थित बनाउन नवलपुरको जीवेश्वर युवा क्लब लागि परेको छ। यही माघ 16 गतेदेखि सर्लाहीको लालबन्दीमा प्रथम लालबन्दी मेयर गोल्डकप 2082 समेत आयोजना गरिँदैछ।
यो नवलपुर हाम्रो अन्य नगरपालिका अन्य वार्डहरूभन्दा अलिक पिछडिएको वार्ड भएकोले यसलाई हामीले यही खेलकुदको माध्यमले चिनाउने र जिल्ला, नगर र प्रदेशदेखि लिएर हाम्रो यो देशभरि नै चिनाउने एउटा हाम्रो मार्ग भएको छ। र यो रङ्गशाला हाम्रो उत्कृष्ट, मधेस प्रदेशमै उत्कृष्ट रङ्गशाला बनाएका छौँ। यो रङ्गशाला बनाउन हामीले जीवेश्वर युवा क्लबले, प्रदेशले, नगरपालिकाले आफ्नो सके जति सहयोग गर्नुभएको छ। धेरै यसमा मेहनत लागेको छ।
लालबन्दी नगरपालिका 1 नवलपुर स्थित नवलपुर फुटबल रंगशालामा आयोजना हुने प्रथम लालबन्दी मेयर गोल्डकप 2082मा मधेस प्रदेशका 8 तथा बागमती प्रदेशका 2 र कोशी प्रदेशका 2 टिम गरी 12वटा टिमको सहभागिता रहने आयोजक संस्था जीवेश्वर युवा क्लबका अध्यक्ष दिपेन्द्र बुढाथोकीले जानकारी दिए। लालबन्दी नगरपालिकाका मुख्य आयोजक रहेको यस प्रतियोगिताले स्थानीय स्तरका खेलाडीको प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने आयोजकको अपेक्षा छ।
चिनारीको लागि पनि हामीले एउटा यो गेमलाई कसरी सफल गर्ने भनेर हामी दिनरात खटेका छौँ। यसको लागि हामीलाई यो स्थानीय समाजसेवीहरू, बुद्धिजीवी र हाम्रा क्लबका साथीहरूले दिनरात अहोरात खटेर आज हामी यो अवस्थामा पुगेका छौँ होइन। यसको लागि चाहिँ हामीले यो स्थानीय लगायत हाम्रो नगरपालिकाले हामीलाई, वडाले जुन यो गेम गर्नलाई हामीलाई हौसला प्रदान गर्नु भएको छ।
जिल्लाबाट खेलाडीको उत्पादन र पहिचानका लागि प्रतियोगिता आयोजना गर्न लागि जीवेश्वर युवा क्लबले जनाएको छ। 24 लाख भन्दा बढीको लागतमा हुने प्रतियोगिताका लागि लालबन्दी नगरपालिकाले 7 लाख र वडा नम्बर 1 नवलपुरले 5 लाख सहयोग गरेको अध्यक्ष बुढाथोकीले बताए।
अब हामी केही साथीहरू, क्लबका साथीहरू लागेर विभिन्न ठाउँबाट बजेट ल्याएर विभिन्न दुःख गरेर चाहिँ यो नवलपुरलाई चाहिँ एउटा उत्कृष्ट खेल मैदानको हिसाबले, रङ्गशालाको हिसाबले चिनाउनुपर्छ भनेर हामी चाहिँ लागि पऱ्यौँ। र मलाई लाग्छ जहाँसम्म यो सर्लाही जिल्लामा यतिको चाहिँ खेल मैदान र यतिको रङ्गशाला छैन होला। र यही यो माघ 16 गतेदेखि हुने यो प्रथम लालबन्दी मेयर गोल्ड कपको माध्यमबाट चाहिँ हामी यो फुटबल खेललाई र यो हाम्रो नवलपुर र यो लालबन्दी नगरलाई चाहिँ हामी विश्व सामु चिनाउने अभियानमा छौँ। र यो अभियानमा हजुरहरू सबैले साथ दिनुहोला र आउने टिमहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
मधेस प्रदेशका नेपाल खेलकुद club Rautahat, new Triyuga sports club Saptari, Golbazar sports club Siraha, Jibeshwar युवा क्लब आयोजक धनुषा 11 Dhanushadham, Ratanpur youth club Bara, Birgunj united club र गाईघाट युवा club Udaipur, Inaruwa football club Sunsari, Bharatpur football club Chitwan प्रतियोगितामा सहभागी छन्। विजेता टिमलाई नगद 3 लाख रुपियाँ सहित ट्रफी र प्रमाणपत्र र उपविजेतालाई नगद 1,50,000 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।